दर्शकबिन, एक महिनादेखि कोहलपुरमा आफै घरभित्र चाहिँ आगो सल्केको घटनामा चाहिँ नयाँ ट्विस्ट थपिएको छ। नगर प्रहरी कोहलपुर र इलाका प्रहरी कार्यालयको टोलीले जुन घरमा एक महिनादेखि आगो लागेर हरेक कपडाहरू चाहिँ जलायो भन्दै सताएको भन्ने कुराहरू चाहिँ बाहिर आइसके भन्दा पश्चात त्यस घटनाको विषयमा चाहिँ निगरानी गर्न प्रत्यक्ष रूपमा प्रहरीले सिसी क्यामेरा जडान गरेको थियो। घरमा चारवटा सिसी क्यामेरा जडान गरियो, तर 36 घन्टा बित्यो त्यो घरमा कुनै पनि प्रतिक्रिया आएन। अदृश्य शक्तिले घरमा चमत्कार गरेको भन्दै अहिले सो ठाउँका स्थानीयहरू चाहिँ निकै अचम्मित भएका छन्। साँझ बिहान त्यो घरमा चाहिँ हेर्न आउनेको घुइँचो लागेको लागै छ। जब प्रहरीले चारवटा सिसी क्यामेरा लगायो, सिसी क्यामेरा लगाइसके भन्दा पश्चात 24 घन्टा बित्दा पनि घरभित्र कुनै आगलागीको प्रतिक्रिया नदेखिसके भन्दा पश्चात काठमाडौँ स्थित रहेका उनका छोराको कोठामा भने एकाएक आगो लागेको घटना बाहिर आएको छ। आज बिहान मात्रै कोहलपुरबाट सञ्चालित सहारा टिभी खबरले एउटा भिडियो सार्वजनिक गरेको छ। सो भिडियोमा भनिएको छ, काठमाडौँमा डेरा गरी बस्ने पृथ्वी बहादुर पुनको छोराको कोठामा एकाएक आगलागी भएभन्दा पछि आज बिहान मात्रै सहारा टिभी खबरले यो घटनाका विषयमा चाहिँ समाचार प्रकाशन गरेको थियो। हामी निरन्तर रूपमा यो घटनाका बारेमा चाहिँ तपाईलाई जानकारी गराउँदैछौँ। जानकारी गराउँदै गर्दा पनि धेरै व्यक्तिहरूले चाहिँ अहिलेको जमानामा कहाँ भूत प्रेत हुन्छ, कहाँ देवी देवता हुन्छ भन्दै कमेन्टमा गाली गर्नेको भने चाहिँ छुट्टै लर्को लागेको छ। वास्तवमा घटना यही हो, साँचो घटना पनि यही हो। छिमेकीहरू पनि छन्। घरभित्र मानिस बस्दा घर बाहिरको सामान जल्छ, घर बाहिर मानिस बस्दा घरभित्र सामान जल्ने गरेको पनि हाम्रा केही सञ्चारकर्मी साथीहरूले अन्तर्वार्ता लिने क्रममा एक दुईवटा बाल्टिनहरू चाहिँ जलेको प्रत्यक्ष दृश्यको भिडियो पनि उहाँहरूले खिच्नुभएको छ। तर घरभित्र एकाएक आगो कसले लगाउँछ? सामाजिक सञ्जालमा भिडियो हेरेर धेरैले ताइन तुईको कुरा गरेर चाहिँ हावा खबर फैलाउने, भ्रामिक समाचार फैलाउने भन्दै थुप्रैले गाली पनि गरेका छन्। हामीलाई गाली गर्नुहोस्, तर हामीलाई गाली गर्नुभन्दा पहिला भने चाहिँ त्यहाँ वरिपरिका स्थानीयले के बोले त्यो कुरा पनि हेर्नुहोस्। नगर प्रमुख सहित वडा अध्यक्ष तथा जनप्रतिनिधि सहित स्थानीयको बाक्लो उपस्थिति भने चाहिँ दिन प्रतिदिन त्यहाँ भइरहन्छ। विभिन्न सञ्चार माध्यममा जनप्रतिनिधि तथा स्थानीयहरूको चाहिँ भनाइ राख्नेको पनि त्यत्तिकै भिड छ। तर त्यो समाचारका विषयमा भने चाहिँ हामीलाई तथानाम गालीहरू चाहिँ सुनाउने दर्शकहरूलाई पनि हामी आज प्रष्ट रूपमा भनिदिन्छौँ। हामीलाई भनिएको छ भ्रम फैलाइयो, यो झुटो खबर हो। तर त्यहाँ घटनास्थलमा प्रहरी पुगेको छ, प्रहरीले सिसी क्यामेराबाट निगरानी गरिरहेको छ। अहिले स्थानीय जनप्रतिनिधिको पनि त्यहाँ त्यत्तिकै चहल पहल देखिन्छ भने चाहिँ घरमा कुनै पनि लत्ता कपडा बाँकी छैनन्। जति लत्ता कपडा जले ती सबै चाहिँ घरभन्दा बाहिर चाहिँ फालिएको अवस्थामा छन्। अहिले सञ्चारकर्मी लगायत थुप्रै स्थानीय चाहिँ चासोको विषयको रूपमा लिएर त्यहाँ जाँदै गर्दा बिचरा घरका मान्छे पनि के भनौँ र के नभनौँ जस्तो भएको छ। जब सिसी क्यामेरा फिट गरियो, सिसी क्यामेरा फिट गरिसके भन्दा पछि भने एकाएक काठमाडौँ डेरा गरी बस्ने आफ्नै छोराको कोठामा चाहिँ आफ्ना छोराका कपडाहरू चाहिँ जल्न थाले भन्दा पछि आज बिहान मात्रै अर्को समाचार बाहिरिएको छ। घटना खास के हो, आखिर कसले गराइरहेको छ? विभिन्न अहिले चाहिँ धर्म कर्म मान्ने लगायत धर्म कर्मप्रति आस्था राख्ने माता देवी देवता झाँक्री लगायत चाहिँ थुप्रै स्थानीयको चाहिँ आफ्नो तर्क छ।